ल म रेडी भइसक्यो, अहिले चाहिँ खतरनाक पारामा रेडी भएको छु होइन। अनि हामी चाहिँ यो माथिको साइडबाट जानु लागेको। यो माथिको साइड चाहिँ सिम्पानी साइड हो, किनभने हामी तलको साइडबाट आयो भने चाहिँ घरबाट ठ्याक्कैसित तल देखिन्छ कि घरको छतबाट हेरिरहेको छ भने।
थाहा पनि छैन।
विवाह हो हाम्रो बुहारी आएको त। अब अस्ति असोजको 4 गते 3 वर्ष भयो।
प्लान चाहिँ के छ भने उसलाई चाहिँ मैले बाटोमा भेटेको होइन, ऊ चाहिँ पुरा बिरामी रहेछ। एकजना केटी मैले बाटोमा भेटेको, अनि पुरा सन्चो छैन रहेछ। अनि घरमा चेकोटसम्म जाने भनेर भनेको छ भनेर अघि नै मैले फोनमा भनेको।
हेलो गाइज, नमस्ते अन्यगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आज चाहिँ हामी यसो घरमा जाँदैछौँ, उहाँको घरमा।
जाडो भयो मलाई त लास्टै।
हाम्रो चाहिँ घर अलिअलि जाडो छ नि त, त्यही भएर जाडो भएर उहाँलाई चाहिँ ज्याकेट चाहिँ गाडीमै छोड्नु भएको छ होइन, बिहान बिहान हो नि त, त्यही भएर।
ज्याकेट थियो।
नमस्ते मामा।
लसो लसो
सो हामी दुईजना मात्रै जान लागेको अहिले चाहिँ, उता चरीकोटमा हो नि त हाम्रो ह्यान्डसम बोयको घर चरी। अनि उता घरमा पनि थाहा छैन क्या मम्मी ड्याडीलाई, त्यही भएर हामी चाहिँ उता पनि सरप्राइज दिने गरेर जान लागेको गाइज। अब तपाईँहरूले हिजोको भिडियो हेर्नुभयो होला सरप्राइजवाला। सो आज चाहिँ हामी अर्को घरमा सरप्राइज दिन जाँदैछौँ। अनि तपाईँहरूले रियाक्सन त हेर्नु नै हुनेछ होइन। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ होइन, तपाईँहरूले हिजोको भिडियोमा पनि देखाइसकेँ मैले, अर्को भिडियोमा पनि,
पुरानो भिडियो पनि हेर्नु भएको छ होला कतिपयले चाहिँ।
मेरो फर्स्टको भिडियोमा पनि मेरो गाउँवाला भिडियो चाहिँ छ। सो तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ हेर्नु सक्नुहुन्छ होइन, फर्स्टवाला भिडियोमा गएर पनि। यो घरहरू चाहिँ भूकम्प गइसकेपछि बनेको घर हो, त्यही भएर अलिकति सानो सानो छ है। तपाईँको गाउँमा घरै अलिक सानो सानो रहेछ भन्ने सोच्नु होला, त्यस्तो चाहिँ होइन। अनि हाम्रो माइली दिदीको छोरा हो गौरव, ऊ चाहिँ यहाँ सामान पुऱ्याउनु लागेको छ। ल बाई बाई गौरव, पर्सि आउँछु ल।
बाई। हस्
ओके ल, राम्रोसँग बस है। ज्याकेट लाउनु न नि,
लाउने
त्यो पछाडि राखिदिनु, त्यो झर्छ कि क्या हो। ल गौरव बाई बाई, जालो जा माथि जा। कहाँ जाने, कसकोमा जाने?
कान्छ ल ल
ए रियानसँग?
ल बाई बाई कान्छ।
ल ल ल। सो हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। अनि यो चाहिँ हलहले खोला भन्छ, हाम्रो गाउँभन्दा अलिकति तल हो। यहाँ चाहिँ पानी घट्टा पनि छ यहाँ मुनिनेरी। हामी चाहिँ प्रायः जस्तो पानी घट्टामा युज गर्छौँ होइन, मिलमा भन्दा पनि। अनि यहाँ नजिकै छ। पुरा ज्याकेट लाएर जाडो भयो भनेर।
बल्ल अलिक आनन्द भएको छ।
गाउँमा चिसो चिसो छ क्या, त्यही भएर जाडो नै हुन्छ हल्का। अनि मैले पनि ज्याकेट लगाएको छु। यता बाटो चाहिँ यस्तो छ भने यही हो हलहले खोला भन्छ यसलाई। हामी चाहिँ अनि अब चरीकोट जानु लागेको। चरीकोट चाहिँ दोलखा जिल्लाको सदरमुकाम हो। सो चरीकोट जाँदैछौँ हामी। यहाँनिरको झरना चाहिँ यस्तो दामी छ, बबाल छ होइन। हाम्रो गाउँमा चाहिँ यो राम्रो राम्रो भ्यूहरूको चाहिँ कमी नै छैन क्या, यस्तो दामी छ।
A few moments later.
ल अहिले चाहिँ हामी ठ्याक्क चरीकोट बजार आइपुग्यौँ। यो चाहिँ सातदोबाट चोक भयो। चरीकोट बजार तपाईँहरू कतिजनालाई थाहा होला, सिन्धुली जाने, जिरी रामेछाप जाने, अनि त्यसपछि यता कता अरे बेबी, यता सिँगटी जानेहरू चाहिँ यहाँबाट हुन्छ होइन।
झिरी सिँगेटी दोलखा मन्दिर पनि जान्छ यहाँबाट।
दोलखा भीमसेनको मन्दिर पनि गइन्छ। यो चाहिँ सातदोबाट चोक भयो है।
कहाँ नि कहाँ जाने हामी?
यता जाउँ न, त्यतैबाट घर पनि जानुहुन्छ भने। अनि यो चाहिँ भयो मेन चरीकोट बजार है। चरीकोट बजार हो। यिनीहरू चाहिँ के हो, आर्मीहरू बसिरहेछ त उयहाँतिर हो।
कहाँ खै अर्को कुरा चाहिँ हामी चाहिँ प्र्याङ्क गर्नेवालामा छौँ।
आज चाहिँ हामी प्र्याङ्क गर्नेवालामा छौँ, उहाँहरूलाई पनि थाहा छैन।
खतरा खालको प्र्याङ्क,
प्र्याङ्क मास्टर चाहिँ उहाँ हुनुहुन्छ।
खतरा खालको प्र्याङ्क हामीले प्लान चाहिँ बनाएको छ कि होइन, यस्तो यस्तो गर्ने हामी।
यहाँबाट दिने हो। प्लान सक्सेसफुल हुन्छ कि भनेर त्यो चाहिँ अब
प्लान चाहिँ के छ भने उसलाई चाहिँ मैले बाटोमा भेटेको होइन, ऊ चाहिँ पुरा बिरामी रहेछ। एकजना केटी मैले बाटोमा भेटेको, अनि पुरा सन्चो छैन रहेछ। अनि घरमा चेकोटसम्म जाने भनेर भनेको छ भनेर अघि नै मैले फोनमा भनेको, ए कस्तो केटी, को केटी भन्दै हुनुहुन्थ्यो अघि। अनि जस एकदम क्युरियोसिटी टाइपको हुन्छ होला होइन, कस्तो केटी को केटी यस्तो फुलपातीको दिनमा भन्दै हुनुहुन्थ्यो। जस हेरौँ अब कस्तो हुन्छ।
अनि म चाहिँ पुरा बिमारी केटी बनेर जाँदैछु। फलफुल किनौँ पहिला। हामी फलफुल चाहिँ यहाँबाट लिन्छौँ। यो चाहिँ बजारको ठ्याक्क बजारमै छ। स्याउ लैजाउँ। स्याउ केरा त राम्रै छैन रहेछ।
के लान्छ?
ऊ त राम्रो छ कि स्याउ केरा। ल हामीले फलफुल किनेर सक्यो, अब चाहिँ हामी फर्किन्छौँ, रात पनि पर्न लाग्यो। ल म रेडी भइसक्यो, अहिले चाहिँ खतरनाक पारामा रेडी भएको छु होइन। अनि हामी चाहिँ यो माथिको साइडबाट जान लागेको। यो माथिको साइड चाहिँ सिम्पानी साइड हो, किनभने हामी तलको साइडबाट आयो भने चाहिँ घरबाट ठ्याक्कैसित तल देखिन्छ कि घरको छतबाट हेरिरहेको छ भने। अनि यहाँबाट घुमेर गइसकेपछि देखिँदैन, त्यही भएर हामी यहाँबाट जान लागेको। अनि म चाहिँ उहाँको बहिनी बनेर जान लागेको। दाइ
बहिनी होइन हौ,
होइन, जे होस् अपरिचित बहिनी भनेर भन्ने होइन त तपाईँले?
अपरिचित कहाँ कहाँ बहिनी हो त नि, अपरिचित मान्छे। अब बहिनी बहिनी साइनो गाँच्न थाल्यो भने त फेरि गडबड हुन्छ त्यहाँ होइन।
अँ ओके ओके ल ओके।
अपरिचित खालको बाटोमा भेटेको टाइपको
ल यो चाहिँ सिम्पानी हो। यहाँ चाहिँ यसो टहल गर्नलाई, डेटिङ आउनलाई हुन्छ। अन्त घर चाहिँ हाम्रो यो बिचवाला हो, ओरेन्ज र रेड। ओरेन्ज होइन है, त्यो येल्लो हो।
येल्लो नै होला।
येल्लो र रेड मिक्स भएको कलर। यो बिचको कलरको घर हो हाम्रो।
म चाहिँ त्यहाँ गएर अब यसो के के तामझाम मिलाउँछु सुरुमा, ऊ आउँछ केही समय पछाडि। एकदमै हामीले प्लान चाहिँ गरेका छौँ, हेरौँ कतिको सक्सेस हुन्छ। ऊ चाहिँ यहाँ छ, हामी चाहिँ भित्र छिरिसक्यो, म चाहिँ माथि जान लाग्यो अब है। ल के अरे बुबा यता आउनु त, ल एउटा सल्लाह गर्नु पऱ्यो।
के सल्लाह गर्नु?
ल मम्मी आउनु ल,
म यतै भन्छ किन?
अलि उता
म यतै बसेँ हुँदैन?
यता बस्नु न।
यता ल
अब त्यो यस्तो भयो क्या, अब के अरे म त उताबाट डाइरेक्ट आएको खासमा फुलभुङ्गेमा छिरेर यता घरमा आएको हो होइन।
कस्तो? अँ
फुलबारी त पस्यो नि,
त्यहाँ पसेर अब यता आएको, अब गाडीमा पसेँ त म एक्लै भयो नि त।
अँ
त्यसपछि त्यो बाटोमा एकजना बहिनी भेटेँ कि, अनि त्यो बहिनी चाहिँ के भएछ भने ऊ चाहिँ काठमाडौँबाट आएको रे, एकजना आफन्तकोमा त्यहाँ छिर्न आएको रे, उसको खास घर
अँ
फुलबारीमा
जिरी, खास घर जिरी रे। अनि अब त्यहाँ आउँदाखेरि आफन्त छैन रे, फोनसोन के त फोन अब फुल अब आज फुलपाती फोनसोन लाग्दैन रे, त्यही भएर ऊ मसँगसँगै आइरहेछ क्या।
ल कताको होला त्यसो है?
अनि
कता खै भित्र बोल न नि। ए आउनु नानी, यता यता बस्नु, यता आउनु, यता बस्नु।
हजुर नमस्ते।
ल नमस्ते बाबा, ल बस्नु बस्नु यता।
भित्रै आउनु।
आउनु आउनु।
अनि समस्या भएछ उसको चाहिँ हेल्थमा पनि समस्या भएछ। अनि त्यो भएको भएर चाहिँ अनि अलिकति
यता बस्नु त
पलाउनु हुन्छ,
यहीँ बस्दा हुन्छ र?
हुन्छ।
हुन्छ हुन्छ बसौँ बसौँ। होटलमा पनि पाएन फेरि आज सब बन्द भयो नि त आज त,
आज
त्यही भएर अनि आज चाहिँ अब फेरि यतै बस्ने हो कि भन्ने खालको कुरो उसको रहेछ।
हुन्छ नि बिचरा, अन्त गाह्रो परिसकेको छ।
अन्त फुलबारी घुम्नु कोही पनि भेटेन?
कोही छैन रे।
अन्त घर चाहिँ कता हो नानी?
हजुर मेरो जिरी हो घर।
ए अन्त जिरी पो हो। अन्त के हो बिचरा। अनि
के थर हो तपाईँ, के जात हो?
हजुर म गोले हो।
ए तामाङै रहेछ जात।
तामाङ रहेछ नि।
अब के अरे हाम्रो अब त्यहाँ यसो भान्सामा पनि मिल्ने राम्रो हो नि त।
अँ भान्सा पनि मिल्छ।
हजुर
अब छेत्री बाहुन भएको भए त अब गाह्रै हुन्थ्यो।
म खासमा होटल हेरेको थिएँ, तर आज फुलपाती भएर सबै बन्द भएको हुनाले उहाँले चाहिँ हाम्रो घर छ जाउँ न त भनेर आएको।
ठिक छ नि त, ठिक छ बा, ठिक छ। यता बस्दा पनि भइहाल्यो नि त, राम्रो हो नि त। यता बस्ने अन्त भोलि जाँदा पनि भइहाल्यो।
हजुरहरूलाई केही समस्या त हुँदैन नि?
हामीलाई के समस्या हुनु, समस्या के छैन।
समस्या होइन, समस्या त हुँदैन कि, तर नानीलाई पो केही समस्या छ कि, नानीको कतै के भएर पो आएको हो कि भन्ने चाहिँ लाग्यो कि हामीलाई चाहिँ।
हजुर अलिक बिसन्चो छु, रुगाखोकी लागिरहेको छ।
चस्मा चाहिँ खोल्नु नानी।
होइन, ठिकै छ, रुगाखोकी लागिरहेछ त्यही भएर।
अनि फेरि यस्तो पनि भयो, अब अघि गाडीमा चाहिँ फेरि बुवासँग कुरा भयो होइन, ए न अलिअलि त्यहाँबाट त्यसै त आउँदैन होला, अब अलिअलि न भाडा पनि दिन्छ कि भन्ने कुरा पनि गर्यो कि
प्यासेन्जरको रूपमा हेरेँ नि मैले त,
बुवाले चाहिँ। अनि त्यसपछि त्यो भएको भएर चाहिँ उसलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लागेको छ फेरि।
मसँग खासमा पैसा पनि छैन, त्यही भएर भाडा दिन चाहिँ सक्दिनँ।
समस्या रहेछ फेरि।
ठिक छ नि त, अन्त के गर्नु आफै दिँदा
होइन भाडाको कुरा होइन, मैले चाहिँ अब गाडी चलाउने मान्छेलाई अब प्यासेन्जर मिलेको हो कि भन्ने पो कुरा गरेको त, दिनै पर्छ भनेको त होइन। अब के गर्नु, आपतमा परेको मान्छे। ओहो,
हजुर हजुर हजुर, बुझेँ मैले। यो हजुरलाई ठिक हुन्छ कि बुवा लिनुहोस् न, यो राख्नुहोस् न।
अब यो कसलाई लिएको अनि कहाँ मलाई दिएको?
होइन, यो उता लिएको थियो तर उहाँहरू हुनुहुन्न रहेछ, पछि जाँदाखेरि लगिदिन्छु म।
होइन क्या, उता दिनुलाई राख्नु न, भोलि पर्सि फेरि आउँदा जाँदा फेरि दिनु पऱ्यो होला नि बिचरा, अनि फर्केर आउँदा दिनु नि त। अन्त अहिले चाहिँ जिरी जाने भनेको
भोलि चाहिँ
जिरी जाने भनेको थियो। हजुर
तब अहिले नभने भोलि त बिहान त जाने नि त जिरी।
हजुर।
ठिक छ नि, भोलिलाई फर्किँदाखेरि दिँदा पनि हुन्छ नानी।
होइन, मैले उता लगिसक्यो, हजुरहरू राख्नुहोस् न।
अब पर्दैन हो, पर्दैन, किन अर्को त्यो लानु,
नराखौँ है अब, जस बस्दा भइहाल्यो त है, के गर्नु
बस्दाखेरि भइहाल्यो। ज्याला लिनु त भयो त त्यो त यहाँ बसेको ज्याला क्या, त्यस्तो होइन नि,
होटलभन्दा महँगो पऱ्यो त अनि यो
होइन, त्यस्तो नसोच्नुहोस् न, आफ्नै सोच्नुहोस् न। हजुर राख्नुहोस् न त त्यसो भए।
होइन कहाँ, अनि म चाहिँ पेन लिएर बस्नु अनि अब होइन होइन, अब यस्तो अब हेल्प गर्न के अरे सेवा नै धर्म हो भन्छ, त्यही भएर हेल्प चाहिँ गरिन्छ। तर अब यो यहाँ बसायो भन्दैमा पेन्टहरू लिने त गर्नु भएन।
सबै यो खासमा उहाँहरूले आफ्नो मान्छेलाई लिएको हो, त्यो मान्छे नभेटेरै हामीलाई दिनु थाल्यो कि बिचरा। के कति ठुलो मन भएको नानी रहेछ यो नानी त।
होइन,
हो
त्यस्तो फरक पर्दैन, लिँदा हुन्छ।
लिनु पर्दैन। भोलि फेरि त आउँदाखेरि त्यहीँ दिँदा पनि भइहाल्यो नि त, भोलि दिने क्या। हामी त के पऱ्यो बाबा, पर्दैन होस्।
उहाँले बिहे गर्नु सक्नुभयो?
उहाँको त बुढी त कोरियामा छ क्या,
मेरो
ए
बुहारी कोरियामा छ उसको त।
होइन, लिनुहोस् न, फरक पर्दैन, यो बोइजको नै हो।
बोइजको बहिनी कहाँ लिन आएको?
कान्छा चाहिँ बरु हाम्रो कान्छा चाहिँ के अरे
जापानमा।
जापानमा छ।
हजुर जापानमा हुनुहुन्छ?
जापान हुनुहुन्छ।
ए हजुर, त्यसो भए हजुरको छोराले बिहे गर्नुभएको छैन?
सानोले त गरेको थिएन, ठुलोले त, ठुलोको त ए कोरियामा छ।
ए त्यसो भए मलाई बुहारी बनाउनुहुन्छ?
कहाँ बुहारी बनाउँछ है नानी?
खोइ अब त केटासँग त सल्लाह छैन। नानी आजदेखि यहाँ कन्ट्याक्ट भइसक्यो, अब छोरा कता हो खै कसरी भन्नु है, हामी त सक्दैन रहेछ भन्ने त
यो चाहिँ अलि तातो खालको थियो, हजुर लिनुहोस् न।
ओहो,
होइन लिनुहोस् न, लिनुहोस्। होइन, सबैजना मलाई किन नलिनु भएको नि?
अनि उता अब फुलबारी घुम्ने लिएको सामानहरू अनि
होइन अब आफ्नो फ्यामिलीको लागि परिवारको लागि ल्याएको, अब हामीलाई दिएर त भएन नि।
मलाई बुहारी बनाउनु पर्छ भनेर नलिनु भयो कि क्या हो?
होइन होइन बिचरा होइन होइन, आज एक रात त बस्ने होला।
ए
अनि सबै लुगा कपडा सब लिनु हामीले तपाईँको कहाँ, तपाईँको पनि बाउ आमा होला,
त्यो लुटेको जस्तो लाग्यो नि है।
त्यही त।
त्यो त तपाईँको पनि बाउ आमा होला, दसैँको बेला आइरहेछ मेरो छोरी फर्केर आउँछ फुलबारी घुम्तीबाट भनेर वेट गरिरहेको होला। अनि यो लुगाहरू कति ल्याउनु भएको छ, आमा लुगा व्यापार जत्तिकै आएछ। अनि के
आमाको
म त पर्दैन है नानी, पर्दैन। मेरो त झन् ए नानीहरूले काठमाडौँबाट लुगा लिएर जोडी गयो जोडी ए घरभरि छ मेरो झन्। ए
लागि मिल्ने पनि छ, लिनुहोस् न।
पर्दैन त, पर्दैन। घरमा लगायो त्यो पऱ्यो, भोलि फर्केर आउनु दिनु क्या।
आमै छैन आफ्नै,
मेरो त थुप्रै थुप्रै छ, थुप्रै जोडी जोडी छ क्या,
होइन नानीको पनि आमा होला बुबा होला, सबै कुरा छ नि।
होइन छ, हुनुहुन्छ, मैले लगिसकेको छु, लिनुहोस् न हजुरहरू,
जोडी जोडी छ। पर्दैन बाबा, पर्दैन, लाउनु क्या हुँदै त्यो भोलि फर्केर आउनु
अनि नानीले साह्रै कर गरेर थाहा भएन घाँटी, के गर्नु त
लिनुहोस् न, मैले आफ्नै आमा सम्झेर दिएको,
र होइन होला बाबा, भोलि दिनु क्या उतै
लिनुहोस् न।
ल, अब झिन्लाबै हुन्छ, के गर्नु है।
के गर्नु गाँठी अब त्यो त
अनि आज एक दिन बस्छ बिचरा, हामीलाई
होइन फरक पर्दैन हजुर, बाबा पनि लिनुहोस् न।
सबैलाई दिएछ है।
सबलाई पो दिनुभयो। अब के गर्ने, अघि मैले त कति फर्काउँ
होइन लिनुहोस् न, मलाई बुहारी नबनाए पनि हुन्छ, फरक पर्दैन।
होइन, बुवा छोरा भएको भए त कुराकानी गरिहाल्थ्यो, छोरा विदेशमा छ हुन त
होइन लिनुहोस्, लिनुहोस् न।
अब लिइहालिस् के गर्नु।
हामी सबले लिइसक्यो।
दिन्छ बिचरा, अनि के गर्नु खै।
हजुर लिनुहुन्न?
होइन, त्यो म चाहिँ नलिउँ होला।
अब जान लियो है। त्यो एउटा त होस् हौ नानी, एउटा
प्रवीणले त हेल्प गरिदिन्छ बहिनीलाई।
लिनुहोस् न, मैले आफै सोचेर दिएको हजुरलाई।
होइन होइन,
लिनुहोस् न, लिनुहोस्।
ए
ए
कान्छी पो रहेछ।
सोचेको थिएन नि भगवान्।
कहिले आएको कोरियाबाट? कति दिन भएछ कान्छी आएको?
हिजो आएको।
होइन, अस्ति त
अनि हिजो दिन भन्नुपर्छ नि, हामीले भन्दा नि भनिन भनेको।
24 घन्टा पनि छुट्टी पाउँदैन भन्थ्यो है। भगवान् परमेश्वरी कन्जिया सम्मी आज 3 वर्ष, अस्ति असोज 4 गते 3 वर्ष भयो नि। बुहारी आइपुगेछ।
हजुर आमा लिनुहुन्न यो?
यो लुगाहरू त राख्ने, यो लुगाहरू त राख्ने के भन्नुलाई।
म त मनमा के हो, पर कान्छीले थाहा पाए पनि भन्ने मनमा चाहिँ भयो क्या मलाई चाहिँ। अन्त भन्यो, अन्त त्यहाँबाट त ए अब त्यो कान्छी हो भने थाहा छैन कस्तो एउटा
आँसु आएको हो, आँसु आएको हो, आँसु।
अँ
गेट खोल्यो त,
गेट खोलेको
त्यस्तै लाग्यो। कति बजी आउनु
ए आउनु बेला भएको छैन, भात पनि पकाएको छैन आज त।
6 बजे।
6 बजी आउँदैन नि त्यो त।
हो?
आउँदैन अहिले नानी, 7 बजी पो आउँछ उपर
गेट चलेको रहेछ।
यहाँ आँसुलाई गर्नुपर्छ ओरिजिनल। चाङले त सरप्राइज त डरलाग्दै दिएको हो नि त।
खतरा नि भाइ।
फेरि तिनीहरू दुईजना सल्लाह गरेर सेयर
मैले होइन नि प्लान बनाउनु भएको, उहाँले हो।
एउटा केटी पनि ल्याउँछ भन्छ है।
लिएको म यहाँ आउँदैछ अरे, अरूसम्म अर्को एउटा केटी आउँदैछ ऊ छेतिर जस्तो। को केटी हो, को केटी लिएर आयो प्रवीणले भने के भन्छ लिएर
अनि हामीलाई चाहिँ मलाई चाहिँ नराम्रो लाग्यो फेरि। अब प्रवीणले सहायता त गर्यो होला, तर मान्छेले के भन्ला, भोलि अर्को हिम जाला कोरियामा बुढीले सुन्यो भने के भन्ला भन्ने भयो क्या मलाई चाहिँ।
मलाई झन् मनमा त्यो भएर क्या हो।
कान्छी परेको बुढी रहेछ।
आइछौँ फेरि त्यो आइछौँ कान्छीले फोन गर्छ होला भन्ने मनमा चाहिँ लागेको थिएँ। अब अहिले मान्छे छेउमा भन्नु भयो भने फेरि है।
तपाईँको चाहिँ टाँसो पो लाग्नु थाल्यो भन्छ अरे, टाँसो पो लाग्नु लाग्यो भनेर भने अरे।
लु टाढो ल यो लुगा पनि
Plan successful.
टाढो ल के हो, टाढिनु भयो के पऱ्यो म त।
अनि फेरि मलाई उहाँले बिहा गरेको हो, अनि मलाई बुहारी बनाउनुहुन्छ कि भनेर भन्दाखेरि त झन् म त के लुगाहरू पनि स्याउ स्याउ दिन्छ है, के पारको नानी आएछ यो नानी, कताबाट के भएर आएको यो नानी?
म त टाँसिनु भयो भने लुगा चाहिँ नथाहा
त्यो एउटा चाहिँ राम्रो लाग्यो तपाईँलाई?
यो चाहिँ के हो, यो चाहिँ यसो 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 यो चाहिँ अझै राम्रो छ।
अँ, यसो हेरेको।
यसको बहिनी चाहिँ हाल्नु भयो थियो के हो, यहाँ पुरा मान्छेलाई पनि दिइरहेको यो चाहिँ राम्रो यो यिनीहरूलाई भन्नु न, हामी आमा छोरीले बुझ्नु केही भनेको थियो। अनि भनेको त फेरि यो पनि राख्नु न आमा भन्दैछ। अन्त नराख्नु म यो टाँसिनु भयो काट्यो
सुगर पनि पिट्टिकै चिनेन नि हामीलाई अहिले।
के चिन्छ पनि त्यस्तो गरेको त। अन्त यो टाँसिनु भयो नि यो अब के गर्ने हो, म टाँसिनु भयो भने कस्तो पिर पो भयो म त एकछिन त।
ल, दसैँको फुलपाती अब आज म ढिलो आउनु कारण यही हो खासमा, म अगाडि आउँथेँ होला।
हो रहेछ नि।
त्यो त म त झन् छाक के भने जस्तो भयो, त्यो गाडी त कामै नलाग्ने हुने रहेछ नि।
अनि गाडी ढिला चाहिँ हुनेछ, म गाडी जाम परिहाल्ने नि।
लिनु यो मन्ता दिदीको लागि।
यो दसैँमा सबभन्दा ठुलो खुसी आयो है हाम्रो है।
हाम्रै भगवान्
ए काटेको लाउने यो नलाउने नलाउने।
लाउने अरे, लगाइदिनु अरे। अच्छा के हो छ पारे प्रवीणले त। तब त्यो यो प्रवीणले त्यहाँ तल गाडी रहेनछ।
ल उठ्नु।
कान्छी आउँछ भनेर दसैँमा थिएन है हामीलाई, किनभने अब अस्ति सोधेको
अब हिजो मात्रै त्यो भान्सा पुग्यो त्यहाँ है, म त हो त्यो भान्साहरूसँग बादमा गइसक्यो भने हिजो त। उनले आउनु भन्छ यो प्रवीण त डाइरेक्ट माथि आएको, एउटा केटी लिएर आएको अनि के भन्नु के भन्नु भयो के भने म त।
कुन चाहिँ मम्मी? मम्मी ग्रिन हो।
अँ, त्यो र अर्कोमा एउटा हो, सेम सेम छ कि
मम्मीलाई कुन मनपर्छ होला? हुन्छ मम्मी? मम्मीको चाहिँ यो होइन फेभरेट कलर।
हेर्नु होइन ठिक छ, हुन्छ
लाल ठिक हुन्छ र मम्मीलाई? मिडियम होला नि।
हुन्छ होला।
ठिक हुन्छ भन्छ।
खै लार्ज ल्याएँ मैले।
मलाई यत्रो अस्ति पहिला पनि कान्छीले यत्रो पढाएको थियो, पहिला जाने बेलामा
अलिक ठुलो हुन्छ कि म यार है, अलिक ठुलो हुन्छ कि है?
हुँदैन, ठिक हो।
बुवा चाहिँ छक्कै पर्नु हो।
म त कान्छी आउँछ भनेर थाहा छैन, अनि 10 मनमा एक मन छैन छोरा बिदा पाउँदैन भन्दै थियो कान्छीले अस्ति।
यो चाहिँ आँसुको लागि, यो चाहिँ माथिको आँसुको लागि।
यस यस यस।
कान्छी आएको कति दिन भयो आज?
हिजो आएको।
हिजो भर्खर आइपुगेको।
हिजो आइपुगे 6 बजी आउनु काम छ भन्थ्यो भन्नु त्यसले। भोलि कान्छी आयो भने लिनु हो कि न?
मन्त दिदीलाई लिनु यो।
आमामा, अघिको दुईवटा छ नि त्यहाँ फेरि माला पनि आयो। दुई बहिनीलाई सेम सेम खालको ल्याएको मम्मी।
कुन
डिजाइन चाहिँ सेम हो, कलर चाहिँ डिफ्रेन्ट हो।
हो त्यो दुइटा।
आमा के गर्न यो चाहिँ खोइ यस्तो कलर छ नि आमा।
तर यो ठुलो छ नि फेरि,
यो चक्लेट हो, यो ठुलो ड्याडीले खानुहुन्छ कि
कान्छी उयो के हो त्यो?
के बजी छ
यो चाहिँ
यो कफी चक्लेट।
चक्लेटहरू दिँदा
म त डट पनि जस्तो देखेँ,
साह्रै छक्क पऱ्यो मम्मी।
म त छक्कै पऱ्यो भने यस्तो सोचेको भएछ के
मम्मीलाई कुन चाहिँ क्लिप मनपर्छ? फुलवाला कि यस्तो?
अचम्मै लाग्यो। तर सबभन्दा ठुलो खुसी हो है छोरा, यस्तो अचम्म चाहिँ।
यो
तर तिमीहरूले सुलै सुलगाएर थपेको पैसा भए केही नहुन्थ्यो, हामी पनि रमाइलो भयो।
डल्लो भन्ने के हो?
हुँदैन, राम्रो देख्छ यस्तै हो।
मम्मी कपाल चाहिँ भएन कि यार।
के त भयो भने
फेरि म गरेपछि के हो
सेतो त त्यो के अरे त्यो त्यहाँ त्यो हाल्न भनेको थियो। अन्त अब फेरि रुगा लगाएर टाउको दुख्दैछ, अन्त नहालेको।
यो चाहिँ मलाई धन्यवाद कान्छी तामाङ, धन्यवाद। यो चाहिँ मलाई रहेछ। यो चाहिँ मम्मी टप्स भने चाहिँ यो रहेछ क्या। यसको चाहिँ कुर्ता सुरल, सुरल नआउने रहेछ यसको चाहिँ कुर्ता जस्तो मात्रै क्या मम्मी।
माथि मात्रै हो। यो पनि ल्याएको। यो दुईवटा कुर्ता, यो पनि कुर्ता हो।
हेर्नु त, तर सुरल छैन है फेरि।
ठिक छ, आफू त्यो के के लाउने लाउनु खायो भने ओ के उदिएको भयो आज?
पैसा लगाउनुहुन्छ।
सपना हो कि विवाह भयो आज? हो कि
तपाईँ
सपना कि विवाह
बुहारी आउँछ भनेर थाहा छैन क्या।
हो कि सपना हो कि विवाह हो कि?
यसको सेट,
बिपन हो, दुखेन।
यसको सर्ट हो, यसको सेट हो यो।
हो, सपना हो कि विवाह हो आज? थाहा पनि छैन।
विवाह हो नि हाम्रो बुहारी आएको त। अब अस्ति असोजको 4 गते 3 वर्ष भयो,
मम्मी झन् कहाँ रुनु भएको फेरि?
सपना जतिकै आउँदैछ अन्त।
एक महिना लाग्यो आज।
है, अनि हिजोसम्म पनि दिएन नि, आई बिहानसम्म त दिएन।
अनि हामीलाई खबर नदिएको लागि
अचानक बनेको हो क्या प्लान, त्यही भएर सामान पनि केही पनि छैन।
भइहाल्यो नि, जति पनि भइहाल्यो, मान्छे देख्नु पाए भइहाल्यो। के छ यो सामान? आफ्नो बुहारी देख्नु पाए भइहाल्यो, के छ अरे यो सामान? है छोरी, अनि मान्छे मोहिनी चाडबाडको बेलामा
वरिपरि निम्ति है चाडबाडको बेलामा
ल चक्लेट खानु ल।
के हो थुप्रो ल्याएछ लुगा ल्याएछ, यहाँतिर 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 थुप्रै छ त। अन्त
यो त मेरो
भगवान् ल्याएको थुप्रो ल्याएछ त। तपाईँको हाम्रो गाछ भनेको मैले
ल चक्लेट खानु।
के हो त्यो सपना पारेको
हिजो म झन् थाहा पाउने मान्छे नै चाहिँ अनि सपना जस्तो भएको मम्मी। अनि
आमाले यत्रो कान्छी
मम्मी म होइन, म त थाहा छ नि त होइन, ऊ आउँछ मलाई थाहा छ नि होइन, मलाई नै सपना जस्तो लागिरहेको क्या।
आइसक्यो न होइन
न अर्कै त्यही अर्कै केटी हो कि जस्तो लाग्यो कि।
अनि त्यो त अर्को केटी, मैले त अर्को केटी नै भनेको यता त। अनि त्यो मास्क खोलेर यो हेरेको पो कान्छी पो रहेछ होइन। अनि त्यहाँबाट फेरि अहिले पनि होइन हौ, कान्छी त अर्कै मान्छे
कान्छी हो
भनेर सपना जस्तै भयो मैले।
तर आउने स्टाइलै त्यस्तो प्रकारले आयो कि।
अनि त छक्क परेँ म।
के अरे। अब उहाँ चाहिँ काठमाडौँबाट मसँग आएको। अब उहाँ चाहिँ के भन्छ भने मसँग बिहे गर्ने भन्छ। अब मेरो त बिहे भइसक्यो।
मलाई
ल हाँसो हाँस्नु फेरि
मलाई
होइन हौ, एकचोटि सोध्नु न किन चाहिँ प्रवीणसँग बिहे गर्ने, प्रवीणको त अनि बुढी त अनि बाहिर विदेशमा छ भनेर तपाईँले सोध्नु एकचोटि। अब यहाँ आज मसँगै बस्ने भनेर आइसक्यो क्या, अब के गर्ने मैले?
मलाई थाहा छैन।
थाहा छैन
म बिहे गर्ने भने।
बिहे गर्ने रे कि?
ओ त्यो बिहा गरेर त्यो बुझेछ होइन, बुझ्यो होइन?
ओहो होइन कि, हेर्नु न राम्रोसँग, राम्रोसँग हेर्नु न, मलाई पो हेर्नुपर्छ हुन्छ।
हो त्यहाँ स्वरमा चिनेको छैन।
हजुर म उहाँसँग बिहे गर्न मिल्छ?
चिनिसक्नुभयो?
किन
अनि बाहिर छ हौ, कहाँ आएकै छैन? अनि
आएन नि।
आइसक्यो? अर्कै केटी हो क्या?
त्यो
कसरी थाहा पाउनुभयो त?
अब थाहा पाएँ।
ल राम्रोसँग हेर्नु त एकचोटि। ल हेर्नु न त्यो राम्रोसँग उता, होइन भने
भयो त्यहाँ थाहा छ।
त्यो त कसरी हो लु भन्नु त?
अझै त्यो आउँछ भनेर थाहा थियो।
कहिले भने?
अझै
कसले? ए मम्मीले? खै अब मम्मी त आउँछ भन्ने चाहिँ कुरा चाहिँ रहेछ भन्ने चाहिँ छ। मसँग आएको क्या?
तब कुन त्यो माथि झरेको उस पलाएको
कहाँबाट?
कोरीबाट कोरी कोरी भए के
कहाँबाट? ए कोरिया? कोली रे क्या मैले त कस्तो सोचेको हौ, कोरिया भन्नु त
कोरी भए के भनेको नौजी
भनेपछि कोरियाबाट आइसकेको हो उहाँ हो।
हो
उता हेर्नु न उता
म होइन, म होइन।
हो हो।
त्यहाँ पैसा थोरै थोरै एकछिन बस्नु न
किन होस् नआएन
त्यहाँ तपाईँलाई के के ल्याएको छ क्या कस्तो तपाईँ आएको छु यार, त्यहाँ बस्नु एकछिन।
किन
ए तपाईँ त
हेर्नु त के के छ?
हो आमामा मनपर्छ पर्दैन? पर्छ? ल ल लगाइदिनु नि त। ल आमामामा ल है आँसु ल है ल खतरा।
चिम्टी कपाल बान्नु।
यो
ल अब हेर्नु त को मान्छे रहेछ, त्यो मास्क खोलिसक्यो।
किन
कुर्ता हेर्न फेरि कुर्ता तपाईँलाई कस्तो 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 लाग्छ कुर्ता? उ त भयो तर आँसुलाई तात्ने मुनि कि कान्छे।
हजुर।
ल ओके गाइज, हाम्रो चाहिँ अब म विदेशबाट आउने चाहिँ कसैलाई पनि थाहा थिएन, यताको फ्यामिलीलाई पनि थाहा थिएन, उताको फ्यामिलीलाई पनि थाहा थिएन। सरप्राइज दिने चाहिँ एकदम सक्सेसफुल भयो, रियाक्सन एकदम दामी दामी आयो होइन। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन गरेर अलमा क्लिक गरिदिनु होला यस्तो नयाँ नयाँ भिडियो हेर्नुको लागि। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। Bye bye, see you next vlog.
Bye bye.
Bye bye. Surprise दिएकोमा बाई बाई।
अचम्मको सरप्राइज दियो यार।
नसोचेको भयो।
अब नजिकको मान्छे भयो भन्छ त, मान्छे कोरियामा छ आउँछ भनेको छैन।
ओहो।
फुलपातीको दिनमा टुप्लुकै
धेरै अचम्मै उदेको सपना हो कि विपना भन्ने जत्तिकै भयो भनेर।
यो कस्तो चाहिँ यो भगवान्ले कसरी जुरायो त। सधैँ प्रार्थना गर्छु होइन, मेरो जेठी बुहारी कोरियामा छ, उसको कमर शरीरमा दुख्ने पिउने नहोस्, उसले उठाएका कदमहरू सफलताको छुलिन पुगोस् भन्दै प्रार्थना गरेर हात ठुप्लो गयो भने भगवान् परमेश्वरी कुन चाहिँ सोमा अचम्म हो नि त नि।
धेरै भगवान्।
ल